हेलो एभ्रिवान, सर्वप्रथम त आउँदै गरेको यो महान चाड, हामी हिन्दूको महान चाड दशैंको सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी दशैं भन्न चाहन्छु। र आज चाहिँ हामी दशैं मनाउनका लागि पहाड जाँदैछौँ साथीहरू। ल है साथीहरू, अब चाहिँ हामी घरबाट निक्लिसकेका छौँ। आजको यात्रा भनेको चाहिँ हाम्रो इटहरीदेखि धनकुटा पाखरीबासको हुनेछ। सन्तानै सबै निक्लिसकेका छौँ हामीहरू चाहिँ, कोही चोक पुगिसकेका छन्। अनि त्यहाँदेखि के भन्छ भनेदेखि चाहिँ चोकदेखि इटहरीसम्म सिटीमा जानुपर्ने हुन्छ, सामानहरू धेरै भएको कारण म सामानले नै सिटी भरिसक्यो, कसरी जानु।
यहाँ पनि छ नि त काट्ने एउटा बोरा हाल नि छ।
उयो गरेर निकालेर दिँदा हुन्छ।
9 बजे गाडी आउने भने पर्खिँदा पर्खिँदा 2-3 घन्टा भइसक्यो। इटहरीमा गाडी पर्खेको अहिलेसम्म आएको छैन। भगवान्, गर्मी भएर मर्ने बेला भइसक्यो। मलाई त दिक्क लागिसक्यो, दिक्क। दिक्क लागेको छैन
त्यो रुनु मन लागिसकेको छ मलाई गर्मीले, कति गर्मी भगवान्, पसिना हेर्नु न यहाँ घाँटीभरि
अनि केटाकेटीले उस्तै दिक्क लाउँछन् फेरि। म त हैरान भइसकेँ, कतिखेर आउँछ गाडी, इन्तजारमा छौँ।
आइ त सक्यो फेरि कता जाउँ।
खाँदै गर्नु।
हामी चाहिँ इटहरीबाट हिँडिसकेका छौँ साथीहरू, बल्ल बल्ल गाडी आयो।
खाइदिनु।
हामी चाहिँ अगाडिकै सिटमा बसेका छौँ र पनि अप्ठ्यारो लागिरहेको छ, सजिलो चाहिँ नहुँदो रहेछ, गाह्रो छ। कसरी पुग्ने हो, पहाडको बाटो एकदमै अप्ठ्यारो हुन्छ, कसरी पुग्ने हो थाहा छैन, तर पनि आशा गरौँ सजिलै पुगिन्छ। घन्टाको लागि यो धरानको ग्यारेजमा गाडी थन्कियो साथीहरू, थाहा छैन कति घन्टापछि गाडी बन्ने हो। दिक्क लागेको बेलामा, गर्मी भएको बेलामा यहाँबाट कति बजी हामी निक्लिन्छौँ अब थाहा छैन, कतिखेर बनिन्छ। फ्यान चाहिँ एउटा झन्डै यहाँ रहेछ बस्ने ठाउँ पनि, हामी चाहिँ यहाँ बसिरहेको छौँ। उता गाडी बन्दैछ, गाडी बनाउने पालो पनि आएको छैन, अर्कै गाडी बनाउँदै हुनुहुँदो रहेछ, थाहा छैन अब कतिखेर हो पनि। एकदमै धेरै बोर लाग्यो मलाई त, टेन्सन छ लामो बाटो हिँड्न। गाडी बनाउने ठाउँमा बस्दा बस्दा वाक्क भइसक्यो, भोक पनि लागिसक्यो, 2 बजिसक्यो, गाडी अहिलेसम्म बनिएको छैन।
साह्रै बुढो बरु उसकोमा गएको भए नि हुन्थ्यो, अर्कोमा
अब चाहिँ खाजा खाने भनेर हामी हिँडिरहेका छौँ, कता पाउँछ कि पाउँदैन थाहा छैन। हेरौँ किन गमक्क पाइयो।
दिक्क लागिसक्यो।
केटाकेटीहरू कति छिटो वहाँ पर पुगेको यस्तो घाममा। धरानमा खाजा खाने ठाउँ नभएको हो कि हामीले नदेखेको हो कि गलत ठाउँमा आएको हौँ कि हामी नभेटेको हो कि थाहै पाइन।
घामले पोलेर मरिसक्यो।
गर्मीमा हिँडेको छ हिँडेको छ।
सुन्नु न, म के भन्नु के अरे, हामी चाहिँ त्यहीँनिर बसिराखौँ, भाइहरूले गाडीमा सामान हालेर लिएर आउनुहुन्छ ल त्यतै, अनि यहीँदेखि चढ्दा हुँदैन त। अब फेरि यो घाममा, अब यो घाममा त जान सक्दिनँ नि हौ। आमा कस्तो साह्रो भगवान् मलाई बङ्गुरको चिप पछाडि क्या हो यतातिर चाहिँ
खाजा खाने हिँडेको मान्छेहरू देखेर हाँसो लाग्यो। ऊ कुन पल्लो
खै सबै बन्द छ हौ, नखाऊँ होला अब। खोज्दा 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 उहाँदेखिको चाउमिन अरे
पाउँछ नास्ता? थोक्पा पाउँदैन।
यहाँ बहिनीलाई थोक्पा चाहियो अरे हौ।
अब खोज्दा बल्ल खाजा खान हामी चाहिँ आइसकेको छौँ। अब के खाने त भनेर छलफल हुँदैछ। के खाने?
यहाँ आउँदै यहाँ सिक्का।
आउँछ यहाँ सिक्का बरु अघि आएर कहाँ बस्नु भने
के खाने? के खाने?
त्यही चाउमिन खाने हो।
त्यही त होला नि।
चाउमिन अघि खाइसक्यौँ, त्यही भएर फेरि अमिलो के भन्छ पानीपुरी पनि खान मन लाग्यो, त्यही भएर पानीपुरी पनि खानलाई भिडियो गर्ने चाहिँ खाना नपाइकन मुखमा नपरी सकिने आँटो।
मलाई देखाएर न म चाहिँ खाएँ ल।
हे साथीहरू, 12 बजेदेखि 5 बजेसम्म नबनिने गाडी कस्तो गाडीमा चढ्छौँ हामी त, पागलै भइसके साथीहरू। हेर्नु त टाउको दुखेर त्यस्तै रिङ्गटा चलिसक्यो।
दिक्क लागिसक्यो मलाई, दिक्क। म अब घरै यतै फर्किन्छु होला म।
अयो टेन्सन भइसक्यो मलाई त, एकदमै गाह्रो गाह्रो भइसक्यो। 5 बजिसक्यो, कतिखेर घर पुग्नु, घर पुग्नलाई पनि 2-3 घन्टा लाग्छ। ए बल्ल गाडी आएछ, ल ल गाडी आयो।
ओइ
गाडी त बनाउनलाई 5 घन्टा लागेको, 5 घन्टा दिक्क दिक्क लागिसक्यो। 5 बजे लाग्यो पाखरीबास धनकुटा, कति बजे पुग्ने हो थाहा छैन, बाटो त्यो पनि थाहा छैन।
ल अलिकति खा अनि बोतलमा खोइ त पिल्छन्
हेर्दै जाउँ, राति भइसक्छ, के बनाउने वातावरण रहन्छ रहँदैन थाहा छैन, र पनि म गर्ने कोसिस।
अँ।
यो गाडीलाई पनि घरि बनाउनु पर्ने, घरि धुनु पर्ने, घरि अब के अरे डिजेल हाल्नु पर्ने। भगवान बेलामा कस्तो स्याहार गीत बज्छ फेरि गाडीमा पनि। निदाइयो फेरि, कस्तो निदाइयो।
हामी चाहिँ 9 बज्न आँटेपछि बल्ल आइपुग्यौँ घर छेउमा।
देखिन्छ।
अब यहाँबाट 5 मिनट जति लाग्छ उँधो जानलाई,
लु भारी बोकेर हिँड्नु नि,
नानी कसले बोक्ने?
5 मिनट चाहिँ लाग्छ यहाँबाट घर जानलाई, यहाँबाट उँधो जानुपर्छ।
म बोक्छु।
ऊ त झोला त कसले बोक्छ त?
9 बज्न लाग्यो रातिको।
नानी हिँडिहाल्छ नि, लाइट देखाएर यत्रो भएको नानीले।
भगवान, हामी चाहिँ घर आइवरिकन खानासाना खाइसकेको छौँ। के अरे बाटो पनि धेरै अप्ठ्यारो थियो, अँध्यारो भएको कारण मैले भिडियो पनि गर्न सकिनँ साथीहरू, यसको लागि चाहिँ म क्षमा चाहन्छु। सबै बाटोको भिडियो गर्दै आउने मन थियो, तर के अरे अँध्यारो भइहाल्यो, आधी बाटो आइ नपुग्दै, त्यसकारण मैले भिडियो बनाउन सकिनँ।
स्याउ प्राप्ति छु।
अहिले चाहिँ आइवरी अब खानासाना खाइसक्यौँ। हाम्री माइली देउरानीले चाहिँ हामीलाई खाना पकाएर राखिदिइराख्नु भएको रहेछ, धन्यवाद तपाईँलाई।
घरको हालत त देखाउनु हेर्नु भएको
के हुन्छ त नि, अब दसैँ आउँदैछ, हामी चाहिँ यो घरलाई अब भोलिदेखि सिँगार्नतर्फ लाग्छौँ।
राख्नुहुन्छ यत्तिकै यत्तिकै।
हेर्नुहोस्,
सिँगारिसकेको छ, अब लुगा धुनु बाँकी छ।
धुनुपर्छ बिस्तारै भन्दै आजको भिडियो चाहिँ यतिमै अन्त्य गर्छु। कति अँध्यारो भयो भाइ, किन छेलिदिएको?
अनुहारै दिएको छैन, अगाडि क्यामेरा बाल्नु नि।
ए यति भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्छु साथीहरू। बाई बाई, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। Bye bye.
के खाएको नि?